जनताको करबाट तलब खाने सरकारी कर्मचारी जनताकै सेवाका लागि हुन्। जनताको सेवा गर्न समयावधि पनि तोकिएको छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कर्मचारी कार्यालयमै हुनुपर्ने हो, तर जनतालाई सेवा दिन छोडेर कर्मचारी दिउँसै कार्यालय छोडेर बाहिरिने गरेको पाइएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 8, 9, 10 र 11 को संयुक्त कार्यालयमा सोमबार यस्तै दृश्य देखियो। यो हेर्नुहोस्।
हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 8, 9 र 10 र 11 को कार्यालयमा आइपुगेका छौँ। यहाँ सेवाग्राहीले कसरी सेवा पाइरहनु भएको छ, सेवामा कतिको सहजता छ, ढिला सुस्ती अथवा कुनै अनियमितता अथवा सेवा पाउन गाह्रो के छ, त्यो विषयमा आज हामी तपाईँहरूलाई देखाउनेछौँ।
दिउँसो 2 बजे कार्यालयमा चारैजना वडाका सचिव थिएनन्। वडा नम्बर 8 का सचिव मिना घिमिरे, 9 का सचिव शान्ति पौडेल, 10 का सचिव शशि कुमार फुयाल र वडा नम्बर 11 का टेक हरि अर्याल कार्यालयमा थिएनन्। 9 जना कर्मचारीको दरबन्दी रहेको संयुक्त वडा कार्यालयमा 4 वडा सचिव बाहेक अन्य 2 जना कर्मचारीले पनि 2 बजे नै कार्यालय छोडिसकेका थिए। कार्यालयमा रहेकी एकजना कर्मचारीले 4 जना वडा सचिव धर्मस्थली स्थित नगरपालिकाको कार्यालयमा बैठकमा गएको बताइन्। तर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत हिरामणि सुवेदीका अनुसार नगरपालिका कार्यालयमा कुनै बैठक थिएन। कुनै वडाका कर्मचारीलाई पनि नगरपालिकामा बोलाइएको थिएन।
बिहान चाहिँ त अब यो वडा यताउता आइरहनुहुन्छ। आज त्यस्तो फर्मली मिटिङ चाहिँ यहाँ चाहिँ छैन।
त्यसपछि हामी फर्केर संयुक्त वडा कार्यालय मनमैजु गयौँ।
फेरि हामी यो वडा नम्बर 8, 9, 10 र 11 को संयुक्त कार्यालयमा फेरि हामी आइपुगेका छौँ। अघि हामी आइपुग्दाखेरि 9 जना कर्मचारी हुनुपर्नेमा 3 जना हुनुहुन्थ्यो। एकजना डिपोजिट गर्न जानुभएको, बाँकी चाहिँ नगरपालिकामा मिटिङमा जानुभएको भन्नुभएको थियो। हामी नगरपालिका कार्यालय पुगेर फेरि फर्किएका छौँ। नगरपालिकाका कार्यकारी अधिकृतका अनुसार आज नगरपालिकामा कुनै मिटिङ छैन र यहाँको कुनै पनि कर्मचारी नगरपालिकामा जानुभएको छैन। उहाँहरूले किन हामीसँग झुटो बोल्नुभयो, यो विषयमा हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ।
नगरपालिकै जानुभयो हो। मैले मिटिङ भनेको चाहिँ होइन, उहाँहरूकै कामको लागि वडाकै काम।
ज्यूले चाहिँ कुनै कर्मचारी आउनु भएको छैन, म यो विषयमा चाहिँ बुझ्छु भन्नुभयो।
मैले भन्दै थिएँ भर्खरै निस्किनु भएको छ, हिँड्दै जानुहुन्छ, तर हिँडेर जानुहुन्छ कि उहाँहरू सवारी साधन छ नि, हिँडेर जानुभयो
होइन, हामीभन्दा त अगाडि निस्किनु भएको, हामी पुगेर आउँदासम्म सबैजना हिँडेर जानुभएको। ए, हिँडेरै जानुभएको यहाँबाट?
होइन,
ए, स्कुटीमा जानुभएको?
हुन्छ कि उहाँहरू सवारी साधन छ नि, हिँडेर जानुभयो।
यसअघि नगरपालिकाका बैठकमा 4 जना वडा सचिव गएको बताउने कर्मचारीले बोली फेरिन्। तर वडा नम्बर 8 का वडाध्यक्ष वडा सचिव मुना घिमिरेले टेलिफोन कुराकानीमा आफूहरू नगरपालिका कार्यालय नै गएको जिकिर गरिन्।
तपाईँसँग भेट्नु थियो कि वडामा एउटा काम थियो मेरो।
होइन, हामी त नगरपालिकाको
भएन, उनीहरूले त्यसो भन्दैनन्।
नगरपालिका हुनुहुन्छ?
हजुर।
पुगिसक्नुभयो कि बाटोमै हुनुहुन्छ कि?
होइन,
ए, हिँडेरै जानुभएको यहाँबाट?
होइन,
ए, स्कुटीमा जानुभएको? कतिजना हुनुहुन्छ नि म्याम तपाईँहरू त्यहाँ?
होइन, हाम्रो काम त यो सरसँग अनि त्यसपछि सरलाई चाहिँ छैन।
ए, तपाईँ मात्रै जानुभयो कि अरू पनि जानुभएको छ यो अफिसबाट? यहाँ कोही हुनुहुँदो रहेछ कि?
हामी चारजना गर्छौँ।
जनताको पसिनाबाट तिरिएको करबाट तलब खाने कर्मचारी जनताको सेवामा नै तल्लीन हुनुपर्छ। प्रत्येक वडा वडामा समेत जनप्रतिनिधि भएको अवस्थामा कर्मचारीको यो मनपरीले जनताले पाउने सेवामा नै असर पर्छ। जनप्रतिनिधि र प्रशासनिक निकायहरू यसतर्फ सजग हुन जरुरी छ। क्यामेरामा आर्यन खड्काका साथ विनोद देवकोटा, काठमाडौँ।